नेपाललाई समृद्ध आध्यात्मिक र सांस्कृतिक सम्पदाको कारणले मन्दिरहरूको देश भनेर चिनिन्छ, जसको देवता, देवी र पवित्र स्थलहरूसँग गहिरो सम्बन्ध छ। यो हिन्दू धर्म र बौद्ध धर्मको अस्तित्व स्वदेशी परम्पराहरूको साथमा अनगिन्ती मन्दिर, मठ, स्तूपा र तीर्थहरूद्वारा सजिएको देश हो। यसको आफ्नै अनौठो इतिहास र महत्त्व छ, जसले नेपाललाई गहिरो आध्यात्मिक भक्तिको भूमि बनाउँछ। नेपालका अनगिन्ती पवित्र स्थलहरूमध्ये आज हामी पाथिभाराको मनमोहक कथा भन्न गइरहेका छौँ, एक पूज्य देवी जसको मन्दिर पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको पहाडहरूमा रहेको छ। पाथिभारा मन्दिर, जसलाई स्थानीय लिम्बू समुदायद्वारा मुकुमुलुङ, टगेरा, निङ्वाफुमा, मगिम्सहरू पनि भनिन्छ। पाथिभारा नाम पाथी भर्ने देवीबाट आएको हो, जसले भक्तिहरूको इच्छालाई पूरा गर्ने मानिन्छ। यस देवीको उत्पत्ति स्थानीय लोककथा र परम्पराहरूमा लिखित छ, जसले उनको ईश्वरीय चमत्कारी शक्तिहरूको कथा बताउँछ।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
पाथिभारा पुरातन समयमा आफ्नो भेडा पाल्ने गोठालाहरूको घर थियो। एक पटक यस क्षेत्रका लिम्बू गोठालाहरूको समूह आफ्ना भेडाहरू लिएर ताप्लेजुङको उच्च पहाडी क्षेत्रमा बसाई सार्दै थियो। तिनीहरूको यात्रा क्रममा तिनीहरूको ठूलो संख्यामा रहेको भेडाहरू रहस्यमय रूपमा हराए। विचलित गोठालाहरूले धेरै दिन खोजे, तर हराएका भेडाहरू फेला पार्न सकेनन्। थकित र हताश तिनीहरूले क्षेत्रका ईश्वरीय शक्तिलाई प्रार्थना गरे। गोठालाहरूले एउटा आकृति देखे, जसमा देवीले उनीहरूलाई पाथिभारा मन्दिरको स्थानमा एउटा धार्मिक भेडाको बलि चढाउन आदेश दिइरहेका थिए। देवीको निर्देशन अनुसार गोठालाहरूले सबैभन्दा ठूलो भेडाको भक्तिपूर्वक बलिदान गरेर देवीको पूजा गरे। अचम्मको कुरा यो थियो कि भेडाहरूको रगत बलि चढाउने क्रममा निस्किएको जमिनमा छोएपछि हराएर गयो। आश्चर्यजनक तिनीहरूका भेडाहरू भेटिए। एक शक्तिशाली देवताको उपस्थितिलाई नमन गर्दै यस दिनदेखि तिनीहरूले देवीलाई पाथिभारा देवीको रूपमा पूजा गर्न थाले। पाथिभारालाई शक्तिपीठ पनि मानिन्छ। शक्तिपीठहरू ती ठाउँहरू हुन् जहाँ भगवान शिवले देवी सतीको मृत शरीर बोक्ने क्रममा देवीको अंश खसेका थिए। तीर्थयात्राको मनोकांक्षा पूरा हुने निश्चित भएकाले विशेष दिनमा नेपाल र भारतका विभिन्न भागबाट तीर्थयात्रीहरू मन्दिरमा आउने गर्दछन्। यो मन्दिर पाथिभारामा देवीले आफ्ना भक्तहरूको सपना पूरा गर्ने विश्वास छ, जस्तै छोरा नभएकाहरूलाई छोरा उपलब्ध गराउने, गरिबहरूलाई धन उपलब्ध गराउने र अन्य अनगिन्ती चीजहरू। पाथिभारा देवीले सदैव धार्मिक र भौगोलिक सिमाना पार गर्दै भक्ति र सम्मानको प्रेरणा प्रदान गरिरहेकी छिन्। पाथिभारा देवीले सदैव तपाईहरूको इच्छा पूरा गरोस्। धन्यवाद।
तपाईहरूलाई हाम्रो कथा कस्तो लाग्यो? केही कमी कमजोरी भएमा उचित सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। तपाईहरूलाई यस्तै पौराणिक कथाहरूको बारेमा अझै पनि धेरै जान्न मन छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।